Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज गुटको बैठकमा रामचन्द्र पौडेलले भने देउवाले छाडे म पनि छाड्न तयार छु। यही खबरको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले अनलाइन खबर.com मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। चुनावी हारको समीक्षा गर्न बसेको रामचन्द्र पौडेल समूहको बैठकमा पार्टी सभापति मात्र होइन, समूहकै शीर्ष नेताहरूको पनि आलोचना भएको छ। तर नेता पौडेलले भने पार्टी सभापति शेरबहादुर देउवा तयार भए मात्र आफूले पनि नेतृत्व छाड्ने बताएका छन्। प्रदेश र प्रतिनिधि सभा चुनावमा नराम्रो हार बेहोरेपछि काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस सुरु भएको छ। यो बहस चलाउने धनराज गुरुङ, गुरु घिमिरे, बद्री पाण्डे पौडेल समूहमा छन्। पौडेल समूहको बैठकमा पनि धेरै नेताहरूले चुनावी हारमा नेतृत्व दोषी भएको धारणा राखेका छन्। सोमबार बसेको गुटको बैठकमा नेता पौडेलले त्यसबारे बोलेका छन्। यदि पार्टी सभापति देउवा नेतृत्व हस्तान्तरण गर्न तयार भए आफूले पनि छाड्ने उनले बताए। उहाँले पहिला शेरबहादुरजीलाई मनाउनुहोस् भन्नुभयो। बैठकमा सहभागी एक नेताले अनलाइन खबरसँग बताए। नेता बलबहादुर केसीले भने प्रतिवाद गरेका छन्। उनले देउवा र पौडेल सहयात्री भएको भन्दै एक अर्काको विकल्प हुन नसक्ने बताए। देउवा र पौडेलको विकल्प शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत हुन सक्ने भन्दै उनले युवा पुस्ताका नेताहरूको पनि नाम लिएको एक सहभागीले बताए। बैठकमा महामन्त्री कोइराला केही बेर मात्र सहभागी भएका थिए। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।